सामान्यतया महायज्ञ भन्ने शब्द सुन्ने बित्तिकै आम मान्छेको मनमा भक्तिभाव वा आदरभाव जागेर आउँछ। तर पोखरामा कोटिहोम महायज्ञ भन्ने शब्द यति विवादास्पद बनेको छ कि स्थानीय सरकार मात्र होइन, हिन्दू धर्ममा आस्था राख्ने सामान्य नागरिक पनि यसको विपक्षमा उभिन थालेका छन्। यस्तो हुनुका मूल पात्र हुन् विवादास्पद छविका धर्मगुरु विजय कृष्णमूर्ति भण्डारी। यिनै पात्रका समर्थकले कोटिहोम महायज्ञ हुन नदिन पोखराका स्थापित धर्मगुरु कमलनयन गौतम समेत लागि परेका छन् भन्ने आरोप लगाएपछि पोखरा झन तरङ्गित बनेको छ। कोटिहोम महायज्ञको विपक्षमै माहौल बन्दै गएको छ। नमस्कार, मेरो नाम रामकृष्ण गेवाली हो। समाधान न्युजमा यहाँहरूलाई स्वागत छ। पोखराको लेकसाइडमा आउँदो वैशाखमा कोटिहोम आयोजना गर्ने विषयले अहिले पोखरा तातेको छ। यस पछाडि केही कारणहरू छन्। आज मैले हिन्दू धर्मावलम्बीको बाहुल्यता भएको समाज पोखरामा माघी जस्तो पवित्र कार्य पनि किन विवादमा फसेको छ भन्ने विषयमा छोटो चर्चा गर्ने प्रयत्न गरेको छु। पहिलो त महायज्ञलाई संविदा चाहियो भन्दै पोखराका चौतारीका बरपिपल मुठिर्याउन साथ कोटिहोम विवादमा आयो। धर्मका नाममा वातावरण विनाशको सुरुवात गरियो। पोखराका सार्वजनिक सम्पत्ति र सौन्दर्यमाथि बन्चरो प्रहार भयो। कोटिहोम आयोजक संस्था मानव सेवा फाउन्डेसन र यसका मूल व्यक्तिप्रति धेरैको ध्यान आकर्षण भयो। पोखरेलीले चासो खाँचो राखे। मुख्य पर्यटकीय स्थल लेकसाइडमै कोटिहोम आयोजना गरिएकाले एकाध बाहेक अधिकांश पर्यटन व्यवसायीले वातावरण र ध्वनि प्रदूषण समेत हुने भन्दै कोटिहोम नगर्न आवाज उठाइरहेका छन्। यी भन्दा पनि महत्त्वपूर्ण कुरा के छ भने कोटिहोम आयोजक संस्थाका प्रमुख मानिएका अथवा भनिएका विजय कृष्ण भण्डारी आफैमा विवादास्पद छवि भएका व्यक्ति हुन्। विजय भण्डारी जो हाल स्वामी बाल योगेश्वर महाराजको नाममा चिनिन्छन्, धार्मिक आवरणमा ठगी गर्ने व्यक्ति भएको अभिलेखहरूले देखाउँछ। तेस्रो तर महत्त्वपूर्ण कुरा कोटिहोमको आवश्यकता र औचित्यतामाथि पनि प्रश्न उठाउन थालिएको छ। यसअघि काठमाडौँको पशुपतिनाथमा आयोजना गर्दाको कोटिहोम पनि आयोजनाको शैली र त्यहाँ बोलाइएका वाचक तथा धर्म गुरुहरूका कारण विवादित बनेको थियो। पोखरामा पनि त्यस्तै नजरले हेरिएको छ यो कोटिहोमलाई। दर्शकहरू, अब कुरा गरौँ विवादित व्यक्ति विजय भण्डारीका बारेमा, जसले पोखरामा कोटिहोम आयोजना गर्ने जानकारी दिन माघ 27 गते आयोजना गरेको पत्रकार सम्मेलनमै विवादास्पद अभिव्यक्ति दिएका थिए र भनेका थिए, धर्मका नाममा अधर्म पनि गर्न तयार छु। हो, उनले भने जस्तै यसअघि नै उनले धर्मका आडमा अधर्म गरिसकेका छन्। अचेल आफूलाई विजय कृष्णमूर्ति भनेर चिनाउँछन्। कुनै बेला उनले आफूलाई बाल योगेश्वर महाराज भन्थे। दशक अघि त्यही नामले चिनिँदा उनले अमेरिका लैजाने भनेर 100 जना भन्दा बढीलाई ठगेका थिए। उक्त कुरा त्यति बेलाका पत्र पत्रिकामा छ्याप्ती समाचार बनेको थियो। कान्तिपुर दैनिकले त श्रृङ्खलाबद्ध समाचार नै प्रकाशन गरेको थियो। कतिसम्म भने समाचार आएपछि विजय भण्डारी चितवनमा महायज्ञ गर्दा गर्दै छाडेर भागेका थिए र आयोजकले बिचैमा महायज्ञ रोक्नु परेको थियो। वर्ल्ड गीता म्याराथन कार्यक्रममा युवालाई अमेरिका लगिदिने भनेर ठगेको मुद्दामा त विजय जेलै समेत परेका हुन्। काठमाडौँ जिल्ला अदालतले 2073 साल मङ्सिर 6 गते उनलाई 2 वर्ष 6 महिना कैद समेतको सजाय सुनाएको थियो र पीडितलाई 81 लाख रुपैयाँ बिगो फिर्ताको आदेश गरेको थियो। त्यसअघि नै विजय भण्डारी पक्राउ परी थुनामा रहेको हुँदा बाँकी जेल सजाय भुक्तान गरी उनी रिहा भएका थिए। त्यसो त उनी पक्राउ परेको वा थुनिएको पहिलो र अन्तिम घटना थिएन। यो पटक पटक पक्राउ पर्दै र छुट्दै गरेका व्यक्ति हुन् उनी। पक्राउ पर्ने र थुनिने अनि छुट्ने क्रम पछि पनि विजयले यज्ञ र महायज्ञहरू आयोजना गर्ने र पैसा असुल्ने, आयोजकहरूलाई ठग्ने धन्दा निरन्तर चलाउँदै आएका छन्। विजयको संलग्नता भएका महायज्ञमा आयोजक ठगिएका उदाहरणहरू प्रशस्तै छन्। जस्तो चितवनमा ठगिए, उनको आफ्नै गृह जिल्ला गुल्मीको एउटा विद्यालयमा भएको महायज्ञमा पनि ठगी गरेको आरोप उनीमाथि लागेको छ। त्यो विद्यालय हो गुल्मीको गुल्मी दरबार गाउँपालिकाको रुन्खा मावि। त्यहाँ भवन निर्माणार्थ आयोजित महायज्ञबाट सङ्कलित मध्ये आधा रकम उनैले लिएर हिँडेको विद्यालयको भनाइ छ। त्यस्तो उनले गुल्मीकै रुरु क्षेत्रमा पनि महायज्ञ लगाउँदा ठगी गरेको आयोजकहरू बताउँछन्।
गुल्मीको धुर्कोटमा जन्मिएका विजय भण्डारी धार्मिक बन्नुभन्दा पहिला धर्मविरोधी आन्दोलनमा समेत थिए दर्शकवृन्द। अर्थात् उनले स्कुली जीवनमै तत्कालीन विद्रोही माओवादीको विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीको सदस्यता लिएका थिए र त्यसमा सक्रिय बनेका थिए। उनका बाबु पनि माओवादी कार्यकर्ता थिए। आर्थिक अपचलनमा मुछिएपछि माओवादीले विजयका बाबुलाई कारबाही गरेको थियो। त्यसपछि बाबुले काठमाडौँ ल्याएर विजयलाई त्यतै पढाएर त्यहीँबाट एसएलसी पास गरे। समयक्रममा उनी भारत छिरे र भारतबाट नेपाल आउँदा धार्मिक अभियन्ता र गुरुका रूपमा प्रकट भए। दर्शकवृन्द, आदिकवि वाल्मिकी जसले रामायण जस्तो धर्मग्रन्थ लेखे, उनको विगत पनि विवादास्पद मात्रै थिएन, निकै अँध्यारो थियो। उनी डाँकु थिए, बटुवा र सर्वसाधारणहरूको धन सम्पत्ति लुट्थे। तिनै रत्नाकर डाँकु पछि वाल्मिकी बने। धर्मकै अभियानमा लागि विजय भण्डारी पनि रत्नाकर डाँकु जस्तै वाल्मिकी बन्ने बाटोमै लागेका हुन् कि फेरि पनि धर्मकै आवरणमा ठगीधन्दा चलाइरहने हुन्? यो त हामी भन्न सक्दैनौँ, त्यो उनकै कर्मले प्रमाणित गर्ने कुरा हो। नमस्कार।